विदेश मामिलाका जानकार तथा थिङ्क ट्याङ्क राजेन्द्र शर्मा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यो जेन्जी आन्दोलनपछि नि सर, देशको आन्तरिक राजनीति हैन, हामी आन्तरिक शक्तिमा सीमित छैन भन्ने जो आभास हामीलाई भइरहेको छ नि, त्यसमा चाहिँ सत्यता के हो सर?
एकदम यो जे प्रश्न सोध्नुभयो 100% यो के छ भने विदेशी हस्तक्षेप यसमा बढी छ भन्ने कुरामा कुनै विवाद छैन। आन्तरिक शक्तिले मात्रै चाहेर हुने भएको भए यहाँ चाहिँ यो स्थिति आउने नै थिएन। यहाँ चाहिँ ग्रुप ग्रुपमा विभाजित भएर अहिले विभाजित भएर यो विदेशी शक्तिहरूले विभिन्न व्यक्तिहरूलाई समातेर आफ्नो एजेन्डालाई कसरी हाबी बनाउने, राष्ट्रिय राजनीतिलाई कसरी अन्तर्राष्ट्रियकरण गरेर यसलाई आफ्नो वेमा लैजाने भन्ने कुरामा विदेशी हस्तक्षेप अहिलेदेखि होइन, यो धेरै पहिलेदेखिको योजना हो, धेरै पहिलेदेखि भइरहेको कुरा हो। तर यो अहिले पछिल्लो अवस्थामा चाहिँ यस्तो टकरावको स्थिति आयो, यो चाहिँ छताछुल्लै भइरहेको अवस्था छ, एकदम प्रष्टै देखिन्छ यो कुरा।
जस्तो यो विदेशी हस्तक्षेपको कुरा गर्दै गर्दाखेरि हामी सामान्य नागरिकले पनि बुझ्न सक्ने तरिकाले बुझ्नु पर्दा को को भन्ने प्रश्न उठ्छ हैन?
एकदम प्रष्ट छ। केही समय अगाडि चाहिँ सम्मको अवस्था अन्तर्राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने, अन्तर्राष्ट्रिय अर्थनीतिलाई हेर्ने हो भने र भू राजनीतिक अवस्था नेपालको लागि हेर्ने हो भने के थियो भन्दाखेरि यसमा चाहिँ चाइनाको आफ्नै खालको साइलेन्स पोलिटिक्स भन्छ त्यसलाई होइन, बाहिर देखिएर होइन, आन्तरिक रूपमा खालि आर्थिक कुरालाई लिएर र सैन्य शक्तिलाई लिएर एक खालको फरक खालको अभ्यास भइरहेको थियो भने अहिले अर्को खालको चाहिँ के थियो भने भारत र अमेरिका चाहिँ एउटा तब्कामा हुन्थे र नेपाललाई हेर्ने दृष्टिकोण अमेरिकाको चाहिँ भारत मार्फत हुन्थ्यो जहिले पनि। तर पछिल्लो अवस्थामा चाहिँ भारत र अमेरिकाकै बिचमा पनि धेरै खटपट सुरु भयो। खास गरिकन केही समय अगाडि भारत र पाकिस्तानसँग चाहिँ जो काश्मीर विवादलाई लिएर र सीमा विवादलाई लिएर जुन एलओसी वास्तवमा लाइन अफ कन्ट्रोल भन्छ जुन इन्डिया र पाकिस्तानको, त्यसलाई सीमा रेखा मान्दैन अन्तर्राष्ट्रिय कानुनले, त्यो दुईटाले जबरजस्ती कब्जा गरेको न हो। महाराज हरि सिंहको पालादेखि विवाद भएर रहिरहेको विषय छ। त्यसलाई सल्टाउँ भनेर बल प्रयोग गरेर हामी सल्टाउँछौँ भनेर इन्डिया अगाडि बढ्दा अमेरिकाले मानेन। किन मानेन भने उसलाई पनि चेक एन्ड ब्यालेन्समै राख्नुपर्ने अवस्था थियो, त्यहाँ पनि हतियारको राजनीतिक थियो, धेरै कुराहरू जोडिएर आएको थियो। त्यो कुरालाई ब्यालेन्स ल्याउनलाई चाहिँ के भइदियो भने अहिले भारत र अमेरिकाको बिचमा पनि पहिलाको जस्तो राम्रो सम्बन्ध नभएको कारणले यहाँ अब युरोपियन युनियन चाहिँ अलिकति अमेरिकातिर ढल्किए तापनि युरोपका सबै देशहरू त्यो किसिमले खुल्लमखुल्ला जान सक्ने अवस्था छैन। युरोपियन युनियनबाट ब्रिटिसले आफूलाई जब अलग राख्न खोज्यो, मुद्रा एउटै नमान्ने भन्ने कुराहरू आयो, त्यहाँभित्र पनि अलिकति चाहिँ वैमनस्यताको स्थिति सिर्जना भएपछि अहिले के भने पहिला चाहिँ दुई कोणबाट मात्रै अगाडि बढिरहेको थियो अन्तर्राष्ट्रिय चाहिँ राजनीति अथवा हस्तक्षेप जेसुकै भनौँ। अब अहिले चाहिँ त्यसलाई चाहिँ चार तरिकाले विभाजित हुँदाखेरि के भयो भने नेपालभित्रको अवस्थाले मिलाउन गाह्रो भयो। दुई कोण मात्रै भएको भए प्रत्यक्ष हस्तक्षेप चाहिँ चाइनाको गर्ने चलन छैन होइन, उसले जो सरकारमा आउँछ त्यसैसँग अगाडि बढेर जाने अहिलेसम्मको हेर्दाखेरि र एक चीन नीतिलाई नेपालले मान्यता दिएसम्म नेपालको पनि अखण्डतालाई चाहिँ चाइनाले चाहिँ सम्मान गर्ने भनेर जवाहरलाल नेहरूकै पालामा जति बेला सिक्किम चाहिँ इन्डियाले लिने र के अरे इन्डियाले लिने, नेपाल पनि इन्डियाले लिने अनि अरुणाचल प्रदेश अक्साई चिनको विषयमा विचार गरौँला भन्ने किसिमले पत्र पठाउँदाखेरि अहिले त्यो पत्र बर्माको लाइब्रेरीमा छ, यहाँले पनि खोज्यो भने भेटाउन सक्नुहुन्छ। त्यति बेला चाइनाले मानेन, नेपाललाई स्वतन्त्र राष्ट्रै रहन दिनुपर्छ भनेर भनेको हुनाले नेपालको अस्तित्व रह्यो। र अमेरिकाले पनि त्यति बेला के गरिदियो राम्रो काम भने संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएपछि त अन्तर्राष्ट्रिय रूपमा सैनिक यहाँ ल्याउन पाइँदैन, नेपाल सुरक्षित हुन्छ भनेर संयुक्त राष्ट्रसङ्घले नेपाललाई स्वतन्त्र राष्ट्रको मान्यता दियो। जति बेला चाहिँ इन्डियाले दिन मानिरहेको थिएन, इन्डियाको कुरा सुनेर भिटो पावर प्रयोग गर्ने त्यति बेलाको चाहिँ रसिया जो युएसएसआर भन्ने थियो त्यति बेला, त्यो रसियाले पनि भिटो पावर प्रयोग गरेर नेपाललाई सदस्यता दिन मानेन। र पछि चाहिँ राजा महेन्द्रले चाहिँ कम्युनिस्टहरूलाई प्रयोग गरेर ज्योति बसु जो चाहिँ पश्चिम बङ्गाल इन्डियाकै एउटा चाहिँ स्टेटको चाहिँ मुख्यमन्त्री थिए, उनी पनि रसियन लबीको कम्युनिस्ट भएको नाताले केशरजङ रायमाझी मार्फत चिठी लेखाएर रसियालाई चाहिँ मनाएर कम्युनिस्ट मुलुक भएको नाताले कम्युनिस्टलाई प्रयोग गरेर मनाएर पछि सदस्यता पाएको अवस्था र नेपाल स्वतन्त्र राष्ट्र त्यति बेला मान्यता भयो। त्यसपछि डाइरेक्ट हस्तक्षेप गर्न नसक्ने 100 भन्दा बढी देशले राजा वीरेन्द्रको पालामा शान्ति क्षेत्र घोषणा गरौँ नि त, तिम्रो सेना यहाँ किन ल्याउनु पर्यो, बुद्ध जन्मेको भूमि होइन, सगरमाथा शान्ति, यहाँ त एकदम चाहिँ मेडिटेसन गर्न आउने ठाउँ, होइन, त्यस्तो राखौँ नि त, शान्ति प्रिय बनाउँ भन्दाखेरि भारतले किन मानेन भन्दा कुनै न कुनै दिन कुनै न कुनै बाना यहाँ सेना छिराउनु थियो, नेपाल कब्जा गर्नु थियो, आफ्नो बनाउनु थियो, त्यस कारण मानिरहेको थिएन। अब यो सबै स्थितिलाई हेर्दाखेरि के देखियो भने त्यति बेलाको भू राजनैतिक अवस्था र अहिलेको भू राजनीतिक अवस्था एउटै देखिए पनि सतहमा, तर भित्री रूपमा अहिले चाहिँ विभाजित भएर गएको हुनाले देशभित्र मिलाउन धेरै गाह्रो भयो। धेरैवटा दुईवटा ग्रुप भएको भए मिलाउन सजिलो हुन्थ्यो, कतिपय एकदम अप्ठ्यारो स्थितिमा चाइनालाई मनाउन सजिलो छ, तर अब युरोपियन युनियनदेखि लिएर युरोपियन युनियनसँग अलिकति दूरी बढाइरहेको चाहिँ ब्रिटेनको छुट्टै अवस्था, अमेरिकाको आफ्नै होल्ड, आफ्नै मैले नेपालको लागि धेरै गरेको छु, मैले भनेअनुसार हुनुपर्छ भन्ने उसको मान्यता, र इन्डिया त हामी त रोटीबेटीको सम्बन्ध भएको हाम्रो कुराहरू लागू हुनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ। अहिलेको अब सत्ताको पक्षको कुरा गरौँ बीजेपीको, त्योभन्दा अगाडि काङ्ग्रेस आएको अवस्था हुन्थ्यो भने त अर्कै भइसक्थ्यो स्थिति, तराई टुक्रिसक्थ्यो उहिले नै 2015मा टुक्राउने भनेर सशस्त्र विद्रोहको कुराहरू त्यति बेला उठाएको। तर यो सबै कुराहरू अहिले के भने चार भागमा विभाजित भइदिँदाखेरि मिलाउन गाह्रो भएको अवस्था हो। त्यस कारण चाहिँ अब अहिलेको हेर्ने हाम्रो राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि पनि के देखिन्छ त भने सबैले एउटा एउटा समातेर एउटा एउटा डङ्का पेटिरहेको अवस्था छ। अब आज जेन्जीको आन्दोलन भएर तहस नहस भागा भएको स्थिति छ, भोलिपल्ट कड्केर बोल्न सक्ने साहस कहाँबाट आयो कुनै कुनै नेताहरूको भन्दाखेरि उहाँहरूलाई पनि कतैबाट संरक्षण प्राप्त छ, कुनै ठुलो शक्तिको नजिक हुनुहुन्छ। त्यसै गरी अर्को अब जेन्जीकै लिडरहरू पनि त्यसै त्यत्रो हिम्मत कहाँबाट आयो त बोल्ने भन्दाखेरि देशभित्रको एउटा व्यथिति आफ्नो ठाउँमा छ, विकृति विसङ्गतिले बोल्ने हिम्मत बढायो होइन, बोल्नुपर्ने बाध्यता ल्यायो, तर उहाँहरूलाई पनि समर्थन त छ नि काहीँ न काहीँ कुनै न कुनैबाट, कुनै पनि शक्तिको चाहिँ समर्थन बिना त्यसरी बोल्ने हिम्मत अलिकति गाह्रै पर्छ। र त्यसै गरी त्यो बाहेक अरू शक्तिहरू पनि छन्, चाहे राजावादी शक्ति होस्, चाहे अरू शक्ति होस्, चाहे दक्षिणपन्थी जुनसुकै होस्, त्यो शक्तिहरूको पछाडि पनि कुनै न कुनै शक्ति लागिरहेछ। किनभने जुन चार भागमा विभाजित भइदियो अन्तर्राष्ट्रिय राजनीति, त्यसको प्रभाव नेपालमा पर्यो र अहिले लथालिङ्गको अवस्था छ। देश सम्हालिने कसरी सम्हालिने भन्ने कुरा संयुक्त राष्ट्रसङ्घको सदस्य नहुन्थ्यो भने त यो देश उहिल्यै कोल्याप्स भइसक्थ्यो, तर संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले डाइरेक्ट कसरी पनि सैन्य शक्तिले चाहिँ हस्तक्षेप गर्न नमिल्ने भएको हुनाले मात्रै देश जोगिरहेको अवस्था छ। तर अब सबै राष्ट्रभित्रका शक्तिहरू एकजुट भएर राष्ट्रिय राजनीतिलाई र विदेश नीतिलाई एउटै साझा नीतिको रूपमा अगाडि बढाउन सक्ने एउटा मार्गदर्शन तयार गर्न सक्यो भने देशको भविष्य राम्रो छ। नत्र भने यहाँ चाहिँ के छ भने अलिकति राज्यभित्र होइन आन्तरिक द्वन्द्व बढेर जाने र विद्रोहको अवस्था अथवा चाहिँ यो द्वन्द्वको अवस्था भोलि चाहिँ त्यो चाहिँ सशस्त्र द्वन्द्वतिर पनि जान सक्ने अवस्थाहरू धेरै छ। र यहाँ चाहिँ हतियारको राजनीति गर्नेहरू, हतियार बेचेर कमाउनेहरू त झन् एकदम मुख आँ गरेर बसिरहेको अवस्था छ। यो सबै कुराहरूलाई हेर्दाखेरि अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्थितिमा मिलाउन गाह्रो भएको अवस्था छ।
अब जस्तो फागुन 21मा 6 महिनाको अल्टिमेटम दिएर चुनाव जसरी दिएको छ होइन, म्यान्डेट, त्यो चुनाव गराउन चाहने र नचाहने शक्ति आन्तरिक रूपमा लडिरहेको जस्तो देखिन्छ, तर बाह्य शक्तिको प्रभाव नै हो भनेर पनि ठोक्वा गरेर भन्नेहरू पनि छन् कि त्यो तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। अहिलेको अवस्थामा बाहिर सतही रूपमा अब चुनावमा घोषणा गरेको छ होला, अब चुनावले सेटल गर्छ कि भन्ने तब्काहरू आम समुदायको एउटा सोच धारणा छ, तर चुनाव बिथोलिने सम्भावना म्याक्सिमम छ। चुनाव नचाहने तत्त्वहरू एकदमै बाहिर चुनाव चाहन्छु भन्नेहरू पनि भित्री रूपमा चुनाव नहोस् भन्ने चाहना राखेको पनि देखिरहेको छ। किनभने यो हाम्रो अध्ययन अनुसन्धान, हामी त म त डे टु डे होइन, यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय राजनीति र आन्तरिक मामलाको विषयमा आफ्नो एउटा अध्ययन अनुसन्धानमा म लागिरहेको हुनाले धेरै वर्षदेखि लागेको हुनाले हामीलाई यो इन्ट्रेस्ट पनि हुन्छ। यो के को लागि भन्दाखेरि खालि यो एउटा गफ लगाएर होइन, यो सुनाएर भाषण गर्नको लागि भने यो राष्ट्रहितमा कसरी प्रयोग गर्न सकिन्छ। किनभने जबसम्म देशको अर्थनीति राजनीति जबसम्म सुध्रेर जाँदैन र विदेश नीति यसले नै देश डुबाउने र बचाउने भन्ने कुराहरू हुँदो रहेछ। त्यस कारण यस्तो कुराहरूमा एउटा चाहिँ हाम्रो अनुसन्धान हाम्रो अध्ययनले पनि देश हाँक्नेहरूलाई थोरै भए पनि एउटा चाहिँ त्यसले चाहिँ अलिकति प्रेरणा मिलोस् र त्यसले चाहिँ भोलि सही निर्णय लिनलाई चाहिँ मद्दत गरोस् भन्ने हिसाबले हामीले लाग्ने हो, खोज गर्ने हो। र विश्वका जति पनि देशहरूले प्रगति गरेको छन् यो तिनवटा कुरा, तिनवटा विज्ञहरूलाई उनीहरूले एकदम सम्मानपूर्वक उनका कुराहरू सुनेको हुनाले उनीहरू अगाडि बढिरहेको छ। तर हामी कहाँ चाहिँ त्यो सिरियसनेस चाहिँ अलिक कम देखिन्छ। अब यो हेर्दै बुझ्दै सबै कुराहरू गर्दै जाने भने अहिले चाहिँ चुनाव नचाहने तत्त्व धेरै छ। जस्तै जसका कारणले यो परिस्थिति सिर्जना भयो, सरकार आफ्नै तरिकाले चलिरहेको थियो, राजीनामा दिनु पर्यो प्रधानमन्त्रीले, नयाँ परिस्थिति सिर्जना भयो र यसलाई सेटल गर्ने कसरी, चुनाव गराउने भन्ने कुरा भयो। ल चुनाव गराएर नयाँ पार्टी दर्ता अथवा नयाँ तरिकाले गरेर एउटा नयाँ नेतृत्व लिएर आएर देशलाई अगाडि बढाउनुपर्छ भन्ने जुन त्यति बेला चाहिँ एकदम चर्चामा थियो, अहिले अब त्यही समयको विद्रोह गर्ने समुदाय पनि आजित भइसक्यो। यो एक मिलाउन पनि गाह्रो भइरहेको अवस्था, आफैमै चाहिँ एउटा कुरा अर्कोले नसुनिदिने, अनि राम्रो कुराहरू जसले ल्यायो उसले त्यो कुरा ल्याउने पाएको छैन, गाली खान सुरु गर्ने। अनि यो सबै कुराहरू हेर्दाखेरि के देखियो भने अब चाहिँ चुनाव भनेको चाहिँ कस्तो भइदियो भने चुनाव भइदियो भने म आउन सक्दिनँ कि भन्ने भयो पहिलो कुरा। जस्तै अब उदाहरणको रूपमा हेरौँ, एमालेकै कुरा हामी चुनावलाई पहिलो प्रायोरिटी दिँदैनौँ होइन, विकल्पमा अब चुनाव आएछ भएछ भने पनि हामी विचार गरौँला जाउँला, तर पहिलो हाम्रो शर्त भनेको छ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने छ र अदालतमा मुद्दा पनि परिरहेको अवस्था छ, भोलि गरिदिन्छ भन्ने आश पालेर होइन माओवादीकै के एमालेकै नेताहरू पनि बसिरहेको अवस्था छ। अब उतापट्टि कतिपय पार्टीहरू भर्खर भर्खर एकजुट भइरहेको अवस्था छ, अझै गाउँ गाउँमा टोल टोलमा सङ्गठन विस्तार गर्न त्यो किसिमको चाहिँ एकीकरणको प्रभाव त्यहाँसम्म पुग्न बाँकी नै छ। त्यो बाँकी भएको अवस्थामा हतार हतारमा चुनावमा जाँदाखेरि भोलि हामीलाई असर पर्छ कि, तर चुनावमै जान्न भन्यो भने यिनीहरू त चुनावदेखि डरायो भन्ने आरोप पनि लाग्न सक्छ। त्यस कारण चाहिँ चुनावमा जाने कुरा चाहिँ बाहिर भइरहेछ भने भित्र चाहिँ थोरै चुनाव सर्दिएदेखि अलिकति हामी पनि अहिले एकीकरण भएका पार्टीहरू चाहिँ अलिकति राम्रो सङ्गठन बनाएर अलि राम्रो तरिकाले जान चाहिँ पाइन्थ्यो कि भन्ने आश पालेर बसेको पनि एका भित्री रूपमा देखिन्छ, यो यथार्थता हो भने। अर्को कुरा अब चुनावमा चाहिँ अहिले अब झन् झन् जेन्जीसँग नजिक भएका होइन युवाहरूको चाहिँ अहिले कुरा त के आइसक्यो भने हामी त चुनाव मात्रै गराउनको लागि हामी त्यत्रो आन्दोलन त्यत्रो सहित भएको होइन, हाम्रो त अर्कै माथि आर्थिक रूपमा चाहिँ यहाँ भ्रष्टाचार उन्मूलन हुनुपर्छ, त्यो संयन्त्र चाहिँ एक्टिभ हुनुपर्छ होइन, भ्रष्टाचारलाई कन्ट्रोल गर्नलाई एउटा विशेष मेकानिजम बनाएर विशेष अभियान चलाएर देशमा अलिकति भ्रष्टाचार मुक्त त्यो किसिमको वातावरण बनाउनुपर्छ, जहाँ चाहिँ उद्योग धन्दा कल कारखाना व्यवसाय गर्नेहरूले पनि निर्धक्कसँग गर्न पाओस् होइन, राज्यले शोषण नगरोस्, दमन नगरोस्, कर्मचारीले भेदभाव नगरोस् होइन। त्यस कारण चाहिँ त्यो खोजेको एउटा सुशासन हामीले यो चाहिँ देशभित्र चाहेको हो यो चिज। अनि सिस्टमको कुरा हो, कति चाहिँ तपाईँको एउटै पार्टीलाई चाहिँ सधैँ ल्याउने र समानुपातिकको नाममा अरू अरूको नाममा जहिले पनि चाहिँ उही पार्टी हाबी हुने अनि एकलौटी एउटै सरकार बनाएर राम्रोसँग काम गर्न नपाउने गन्जागोलको अवस्था चाहिँ यो चाहिँ संरचनागत कुराहरूमा पनि सुधार ल्याउनुपर्छ। त्यसपछि बल्ल चाहिँ चुनावमा जानुपर्छ, होइन भने जनमत सङ्ग्रहको कुराहरू पनि आउन सक्छ होइन। यदि त्यो स्थिति आउँदैन भने जनसङ्ग्रहमा जाउँ, जस्तै अहिले चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख राख्ने कि अथवा यही चाहिँ संसदबाट चुनिएका सांसदहरू मन्त्री बनेर ती मन्त्रीहरू मध्येकै त्यहीँबाट चाहिँ सरकार चाहिँ सञ्चालन गर्ने भन्ने यो जुन सिस्टमको कुरा हो यसमा पनि हाम्रो असहमति छ भन्ने खालको कुराहरू आएको हुनाले त्यो चिज सुधार नभइकन चुनाव हामी हुन दिन्नौँ भन्ने खालको एक खालको चाहिँ युवाहरूको पनि कुराहरू आइरहेको हुनाले चुनाव नहोस् भन्ने तत्त्व चाहिँ बिस्तारै हाबी भइरहेको अवस्था देखिँदाखेरि चाहिँ के छ भने यो यसलाई चाहिँ पर्सेन्टेजमा नाप्ने हो भने आन्तरिक रूपमा पनि सर्वेक्षण गर्दा र बाह्य रूपमा पनि हेर्दाखेरि 90% चाहिँ ले अहिले त्यही भनेकै डेटमा चुनाव नभएर, किनभने अब जस्तै बाहिर बसेकालाई पनि समेट्न सक्ने नसक्ने कुरा छ भोटिङ राइट्सको कुराहरूमा, अब जेन्जीहरूले चाहिँ बाहिर बसेकालाई पनि युवाहरूलाई पनि भोटिङ राइट्स दिनुपर्छ भन्ने छ, तर अब बाहिर बसेकालाई चाहिँ गराउँदाखेरि केही कानुनी अडचनहरू छन्, त्यसलाई मिलाउनको लागि कानुन बनाउनलाई पास गर्नलाई कानुन मन्त्रालयमा पठाएको छ, के अरे कानुन मन्त्रालयमा पठाएको छ। कानुन मन्त्रालयले अहिले के गरिदियो होइन यो त तपाईँहरूले नै अध्यादेश गरेर जारी गरेर गर्दै भइहाल्यो नि, यो त कानुनमा धेरै एक्सर्साइज गर्ने विषय होइन भनेर कानुन मन्त्रालयका मन्त्रालयले पनि त्यसलाई फेरि पन्छाइरहेको अवस्था छ, ठोस डिसिजन दिन नसकेको अवस्था छ। किनभने संसदबाट बनाउने कानुन भएको भए व्यापक छलफल गर्नुपर्छ, त्यसलाई वेबसाइटमा राख्नुपर्छ, जनताको सुझाव माग्नुपर्छ भन्ने छ। अब अहिले त भटाभट चाहिँ अध्यादेशबाट काममा छ, किनभने संसद छैन, तपाईँहरूले गर्नुहोस् भनेर कानुन मन्त्रालय पन्छाइदिएको अवस्था छ, त्यो कानुन बन्न पनि गाह्रो भइरहेछ। त्यस कारण यो स्थितिमा के छ भने उता कानुनी अभावको कारणले संसद नभएको कारणले चाहिँ समस्या आइरहेको छ। यतातिर चाहिँ के छ भन्दाखेरि दिन टु डे चाहनाहरू ऊहरू चाहिँ होइन तयारीहरू नपुगेको सबै कुराहरूलाई हेर्दाखेरि चुनाव सर्ने सम्भावना पनि देखिरहेको छ। चुनाव कसरी बेलैमा गर्ने भन्ने कुरा चाहिँ एकदम गाह्रो भइरहेको छ। तर चुनाव यदि कथमकारी सर्यो भने त्यसले फेरि झन् ठुलो रूप लिने हो कि भन्ने पनि छ, किनभने शून्यताको स्थिति रहन्छ। जस्तै देउबाको पालामा, शेरबहादुर देउबाको पालामा चुनाव गराउन नसकेपछि असक्षम भनेर फालियो, भोलि चाहिँ कहीँ इन्डियाले साथ दिएर होइन भोलि यहाँनिर भित्र चाहिँ ल असक्षम भनेर घोषणा गराएर कसैलाई अर्को परिस्थिति सिर्जना गर्न खोज्यो भने त्यसले पनि राष्ट्रलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ कि के हुन्छ, त्योतिर पनि धेरैको दिमाग धेरैको चाहिँ चासो अहिले बढिरहेको अवस्थामा के देखिन्छ भने यो चुनाव चाहिँ नहुने सम्भावना बढेर गइरहेको छ सबैको कुरा सुन्दाखेरि। अब यो स्थितिलाई देखेर भोलि सहजता कायम गर्नलाई पनि सर्वोच्चले फेरि उल्टाइदियो भने, किनभने जेन्जीको कुराहरूलाई अलिकति धेरै ध्यान दिएर हेरिरहेको थियो, फेरि विद्रोहको अवस्था आउने हो कि होइन। अब जेन्जीहरू पनि आजित भइसकेर अब होइन जेसुकै होस् भन्नेतिर गइसकेपछि चाहिँ भोलि जे पनि स्थिति परिस्थिति सिर्जना हुनसक्छ भन्ने आङ्कलनका साथ भोलि चाहिँ यो परिस्थितिलाई विश्लेषण गर्दाखेरि चुनाव चाहिँ हुनेतिर जुन भन्दा अलि नहुनेतिर बढी फोकस भइरहेको देखिएको अवस्था।
यो जस्तो राजनीतिक हाम्रो अन्यलता तरलता जस्तो देखिरहेको अवस्थामा नि, जस्तो तपाईँले चारवटा शक्ति भन्नुभयो, म अलि नजिक आउँछु हाम्रा दुई छिमेकीहरूको विषयमा। अब चीनले साइलेन्स पोलिसी डिप्लोमेसी अपनाउँछ, भारतले चाहिँ जो चाहना राखिराखेको छ तपाईँले सुरुवातबाटै भन्दै गर्नुभयो। अब यो भारतको चाहना हामी जस्तो कमजोर मुलुकमा मात्रै नभएर पाकिस्तानसम्म उसको हस्तक्षेप बढिरहेको कुराहरू हामीले पनि सुनिरहेको छौँ कि यो भारतको जो पोलिसी रह्यो नि, यो पोलिसीले के देखाउँछ हाम्रो नेपाल पाकिस्तान यी त्रिकोणात्मक सम्बन्ध हेर्दाखेरि चाहिँ?
साह्रै राम्रो प्रश्न सोध्नुभयो। यदि साँच्चीकै यही कुरालाई नबुझ्ने हो भने हामी नेपालीले आगामी दिनमा धेरै दुःख पाउनेवाला छौँ। मधेस आन्दोलनको नाममा हेर्नुहोस् कति मारिए, कति काटिए, कति लखेटिए। यो पनि एउटा चाहिँ विदेश नीति अन्तर्गतकै कुराहरू थियो। त्यो धेरै पुरानो योजना थियो। काङ्ग्रेस आएको जवाहरलाल नेहरूकै पालामा, इन्दिरा गान्धीकै पालादेखिको योजना थियो। यो कुरा थाहा पाई थाहा पाई पनि यो कुरालाई सिरियसली लिन नसक्दाखेरि कति क्षति बेहोर्नु पर्यो होइन। आफ्नै देशभित्रको कुराहरू हामीले मिलाउन सक्थ्यौँ, यसलाई सिरियसली लिइदिएको भए अर्कोले हस्तक्षेप गर्ने अवस्था। तर अहिले पछिल्लो अवस्थामा भारतको यही गतिविधिका कारणले पनि अमेरिका चिडिएको हो। जबकि वैचारिक रूपले उहाँहरू चाहिँ काङ्ग्रेस हुँदा त धेरै नजिक थियो। अब डेमोक्रेसीलाई मान्ने पार्टी हो बीजेपी पनि, तर अलिकति अब हिन्दूवादी भए पनि डेमोक्रेसीलाई मानिरहेको अवस्थामा चाहिँ त्यति टाढा हुनुपर्ने अवस्था थिएन। तर अहिले टाढा नै एकदम किन भयो भन्दा भारतको जुन गतिविधि रह्यो सुरुदेखि त्यो चाहिँ बीजेपी आएपछि चेन्ज हुन्छ कि भन्दाखेरि खासै चेन्ज भएन। काङ्ग्रेसले पनि त्यति बेला चाहिँ धेरै छिमेकीहरूमा विद्रोह गराएर गाभ्यो होइन। मैले योभन्दा अगाडि पनि भनिसकेको छु, जुनागढदेखि लिएर हैदराबाददेखि लिएर सब आन्तरिक झगडा गराएर उसले गाभ्या त हो नि, सेना पठाएर धेरै कुराहरू गडबड गरेर गाभ्यो। उसले आफ्नो देश ठुलो बनाउन, अर्थतन्त्र ठुलो बनाउन चाहन्छ। तर भइदियो के भन्दाखेरि चाहिँ अब त्यो गाभ्ने क्रममा उसले त विद्रोह गराइरहेको छ देशभित्र। भारतले आफ्ना थोत्रा हतियार पनि नेपालीलाई बेच्न सफल भयो। उसले त्यो कहाँ थन्काउँ भइरहेको थियो विद्रोही गराएर। भारतले अहिले चाहिँ सब पछिल्लो अवस्थामा आराकन आर्मी भन्ने छ हेर्नुहोस् बर्मामा, हजुरहरूले चाहिँ सर्च गर्नुभयो भने गुगलमा पनि देख्न सक्नुहुन्छ। त्यो आराकन आर्मी भनेको एउटा समुद्रसँग जोडिएको त्यो चाहिँ बर्माको अलिकति भारतसँग नजिक भएको भूभाग, त्यहाँ खाद्यान्न अन्तबाट जाने ठाउँै छैन। तिनीहरूले के खाइरहेछ त? त्यो खाद्यान्न कहाँबाट पुगिरहेछ? त्यो मात्रै होइन, जस्तै अब पाकिस्तानको बलुचिस्तान भन्ने ठाउँ छ जुन एकदमै ठुलो क्षेत्र ओगटेको। अहिले बलुचिस्तानमा जम्मै भारतीय झन्डाहरू ठाउँ ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ, टोल टोलमा, छिमेक छिमेकमा। त्यहाँ पाकिस्तानको झन्डा कम तर भारतको झन्डा बढी देख्नुहुन्छ। भारत हमारा मित्र है भनेर चाहिँ त्यहाँ चाहिँ के भइदियो भने त्यहाँनिर चाहिँ बलुचिस्तानमा अलिकति धर्मको विषयलाई लिएर मुस्लिममा पनि अलि कट्टर र अलि नरमपन्थीहरू आदि इत्यादि विभिन्न पन्थहरू छ मुस्लिम समुदायमा पनि, त्यो कुरालाई भारतले प्रयोग गरेर त्यहाँ फुटाउन, विभाजन गर्न र त्यो भागलाई कसरी हुन्छ अलग गर्न पाए पाकिस्तान कमजोर हुन्थ्यो। त्यसपछि त पाकिस्तान शासित जुन कश्मीर छ त्यसमा एट्याक गरेर लिन चाहिँ हामीलाई सजिलो हुन्थ्यो। अनि त्यसपछि गएर उतातिरको चाहिँ बाटो पनि खुल्थ्यो। यदि बलुचिस्तान चाहिँ अलग गरिदियो भने चाहिँ त्योभन्दा अगाडि बढ्ने बाटो चाहिँ खुल्छ, उसलाई इजी हुन्छ भनेर अहिले चाहिँ यो स्थितिमा चाहिँ के भन्दा बलुचिस्तानमाथि भारतको एकदमै नाङ्गो हस्तक्षेप छ। नेपालमा त त्यस्ता कति प्रयास गर्यो, कति प्रयास गर्यो, कति समयदेखि गर्यो, कसरी गर्यो, त्यो एकदम हामीले वर्षौँ 7-8 वर्ष लगाएर गरेका रिसर्चका रिपोर्टहरू छन्, त्यो सबै यहाँ भन्न थाल्यो भने समय पुग्दैन। तर श्रीलङ्काकै कुराहरू, लिट्टेलाई पाल्ने कुराहरू, धन्नै धन्नै चाहिँ तपाईँको सिन्धीहरूलाई छुट्याइसकेका कुरा होइन, त्यहाँ पनि छ बुद्धिस्ट र हिन्दूहरूको चाहिँ बिचमा विभाजन छ नि त त्यहाँनिर। हो त्यो कुरालाई चाहिँ कसरी हुन्छ अझै पछि विद्रोहको रूपमा लगेर त्यहाँ चाहिँ उत्तरी चाहिँ श्रीलङ्कालाई टुटाउने कुराहरूदेखि लिएर त्यसै गरी मालदिप्सका कतिपय कुराहरू, अनि बङ्गलादेशसँग त सीमा विवादमा 18वटा इन्डियन आर्मी बङ्गलादेशले मारेपछि बल्ल सम्झौता गर्न त्यो जमिनै साटासाट गरेर मिलाउन सफलता पाएको हो। त्यसपछि त्यति नगरेको भए त्यो मिल्ने पनि थिएन। 18जना इन्डियन आर्मीलाई बङ्गाली सेनाले त्यति बेला मारिदिएको, हेर्नुहोस् है, यो खोज्नुभयो भने एउटा घटना एकदमै ठुलो घटना हो त्यो। त्यसपछि वार्ता भएर अनि भूभागै साटिएको छ त्यहाँनिर, नेपालको ग्रेटर नेपालको भूभाग पनि टच भइरहेको अवस्था त्यो त्यहाँनिर छ। यो सबै कुराहरूलाई छिमेकी राष्ट्रमा जति पनि भइरहेको छ, भुटानकै कुरालाई लिएर पनि भएन, भुटानको राजाले वास्तवमा नराम्रो काम गरेको होइन नि त, नेपाली समुदायलाई पनि धेरै माया गरेको। म त भुटान चाहिँ म त कतिचोटि गइसकेँ होइन, चाडबाड मनाउँदा नेपाली समुदायमा अहिले पनि यो म त नेपालमा जन्मेको, नेपालको चाहिँ हस्पिटलमा जन्मेको भन्नुहुन्छ अहिलेको भुटानको राजाले। तर त्यहाँभित्र पनि इन्डियनहरूको चाहिँ तपाईँको जासुसहरू छिराएर त्यति बेला चाहिँ के गर्थ्यो भन्दाखेरि एउटा विद्रोह, राजाको विरुद्धमा विद्रोहको वातावरण बनाइदिएपछि खास गरिकन नेपाली भाषीलाई बढी प्रयोग भयो। तर लास्टमा इन्डियाले धोका दियो, नेपालीलाई नै उचाल्यो थाहा नपाउने किसिमले। तर त्यही नेपालीलाई के गर्यो त भुटानको बोर्डरबाट गाडीमा राख्दै नेपालको झापा छिराउँदै गरिदियो। नेपालीहरूको प्रभाव कम होस्, किनभने तपाईँको यो काश्मीरदेखि थाइल्यान्डसम्मको जुन पहाडी भूभाग छ यो बिचमा नेपालीहरूको एकदमै वर्चस्व छ। भुटानको बोर्डरमा 7 किलोमिटर एरियामा तपाईँको हिन्दी फिल्म चल्दैन त्यहाँ, त्यहाँको हलहरूमा नेपाली फिल्म चल्छ, जम्मै नेपाली भाषी छन्। अब यो सबै स्थितिमा कसरी हुन्छ नेपाललाई कमजोर बनाउने कुरा भन्ने कुरामा यो सुरुदेखि नै हो। अझ नेपाललाई गाभ्ने कुरामा त होइन, जवाहरलाल नेहरूको चिठी हेर्न गयो भने अहिले पनि भेटाउन सकिन्छ। यो सबै नीति अन्तर्गत अब चलिरहेको काङ्ग्रेस आए, त्यो गए पनि के थियो, फेरि आरएसएसको नारामा आइदियो बीजेपी। आरएसएस भनेको राष्ट्रिय स्वयंसेवक सङ्घ भन्ने छ, हिन्दूवादी जुन सङ्गठन हो, जुन युएनमा पनि दर्ता छ, जसलाई अमेरिकाको पनि भित्री रूपमा समर्थन छ। अब त्यो सङ्गठन चाहिँ के हो त भन्दाखेरि यता मुस्लिमहरूलाई च्यालेन्ज गरोस्, यो क्षेत्रमा मुस्लिमहरूलाई ब्लक गरोस्, यतातिर इन्डियाले, उतातिर चाहिँ इजरायलले ब्लक गरोस् र उनीहरूको विस्तार कम होस् र त्यहाँ चाहिँ हामीले क्रिस्चियनिटी बढाउन सकौँ भन्ने अमेरिकाको चाहना। अब यो भित्र के भइदियो भने एकदम कट्टर हिन्दूवादी भएर इन्डिया आइदिएपछि अब अमेरिकाको राष्ट्रपतिलाई शपथ ग्रहण गराउँदा बाइबलमा राखेर गराउनु पर्ने, कसम कदापि हिन्दू चाहिँ त्यहाँको राष्ट्रपति भइदियो भने त भोलि माहौल अर्कै हुन्छ, प्रत्यक्ष टकराव बढ्छ, भोलि त्यसले कानुन परिवर्तनका कुराहरू पनि उठाउला। त्यस कारण यो कुराहरूलाई लिएर चाहिँ अलिकति द्वन्द्व बढेर गयो। सुरुमा स्वार्थ समान थियो, बाजिएन, स्वार्थ राम्रो भयो। अब अहिले स्वार्थ बाजियो, तर इन्डियाले पुरानो योजना जे थियो काङ्ग्रेस आएको, पछिल्लो चाहिँ बीजेपीको, फेरि त जनअखण्ड भारत होइन, अफगानिस्तानसँग हाम्रै एउटै बनाउनुपर्छ। अब खुसी खुसी सबै मिलेर एउटै राष्ट्र, बलियो राष्ट्र होइन, दक्षिण एसियामा चाहिँ युनाइटेड एभरेस्ट अथवा होइन के राष्ट्र राख्ने हो त्यो राखेर अमेरिकालाई पनि अलिकति चाहिँ पछाडि पार्ने किसिमले अगाडि जाउँ भन्ने यिनीहरूको टार्गेट भयो। त्यो भएपछि साँच्चै युनाइट भयो भने त फेरि अमेरिकाभन्दा पनि शक्तिशाली हुने पक्का छ होइन। अब टेक्नोलोजीमा विकास गर्न केही समय लाग्ला, तर अब यो कुरा चाहिँ सबैले मान्ने अवस्था छैन। खुसी खुसी मान्यो भने बल्ल बन्ने हो, नमानेको अवस्थामा चाहिँ उसले इन्डियाले के गरिदियो त भन्दाखेरि राष्ट्र आरएसएसको नीतिलाई कसरी साम दाम दण्ड भेद प्रयोग गरेर द्वन्द्व गराएर भए पनि अथवा आन्तरिक राजनीतिमा होइन एउटा चाहिँ कुनै माध्यम, जस्तै अब पहिला पहिला के थियो भने पश्चिमाहरू होइन, खास गरी युरोपियनहरू प्रवेश गर्दा कि व्यापारी बनेर छिरे कि धर्म प्रचारको नाममा छिरे, कब्जा गरे भूभाग। अब अहिले के छ भन्दाखेरि फरक अवस्था आयो। ठ्याक्कै त्यही स्थितिलाई चाहिँ प्रयोग गर्दाखेरि नबन्न पनि सक्छ, समय लाग्न सक्छ, जति सक्दो छिटो गर्नु छ आफ्नो काम। अब यो सबै कुराहरू गर्दाखेरि के छ भने अब बीजेपी हिन्दूवादी राजनीति, अब यहाँ चाहिँ अलिकति हिन्दुत्वको कुराहरू उठाएर अलिकति आफ्नो पक्षको सरकार खडा गर्यो भने त भोलि युनाइट भएर जाने वातावरण केही बन्छ कि भन्ने आशले, अथवा त्यही नाममा चाहिँ होइन एउटै देश बनाऊ होइन, हिन्दू राष्ट्र यो पनि बनाऊ त्यो पनि बनाऊ भनेर भनेपछि बहुमत हिन्दूहरू भएको ठाउँमा के थाहा त्यो वातावरण बनिहाल्छ कि भन्ने आशले भारतले आफ्नो तरिकाले लिड गर्न खोजिरहेछ। यही कुरामा स्वार्थ बाजियो र जुन संरचना चाहिँ काङ्ग्रेस आएको पालामा बनेको थियो त्यो सबै ध्वस्त पारि नसकेको अवस्था भएको हुनाले यो अहिले चाहिँ नेपालको आन्तरिक राजनीतिदेखि लिएर सबै कुरामा अलिकति भारतको चाहिँ नेगेटिभिटी हस्तक्षेप, नकारात्मक हस्तक्षेप, त्यो चाहिँ शान्ति क्षेत्र घोषणाको चाहिँ विरोधको कुराहरूमा अहिले आएर पनि त गर्न सकिन्थ्यो नि, तर चाहिँ त्यो कुराहरू चाहिँ सुरुदेखि अहिलेसम्म पनि कतिपय नीति चाहिँ के छ भन्दाखेरि कसरी हुन्छ नेपाललाई आफ्नै अन्डरमा राख्ने भएको हुनाले चाहिँ त्यो नेपालभित्र द्वन्द्व गराउने, नेपालभित्र द्वन्द्व हुने सम्भावनाहरू चाहिँ बढी देखिन्छ।
जस्तो यही बेलामा नि नेपालको चुच्चे नक्सा अङ्कित नक्सा नेपालको 100 रुपियाँको नोटमा पनि आएको छ। त्यो 100को नोट बजारमा आइपुग्न केही समय त लाग्ला होइन। त्यो नोटले चाहिँ नेपाल भारत सम्बन्धमा तिक्तता बढाइरहेको छ भन्ने सुनिराखेको छ होइन, त्यो कति सत्य हुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो कुरालाई गहिराईमा बुझेका भारतका विज्ञ पनि छन्, नेपालका विज्ञ पनि छन्, जसलाई प्रबुद्ध वर्ग भनिन्छ, जसले एउटा रिपोर्ट तयार गरिसकेको छ सीमा सम्बन्धी अध्ययन गरेर, जसको रिपोर्ट चाहिँ नेपाल सरकारले बुझ्न मानिसक्यो, लगभग लगभग बुझ्न तयार छ, त्यसलाई एक्सेप्ट गरिसक्यो। तर भारतको सरकार जुन नरेन्द्र मोदीकै चाहिँ 2000 कतिमा हो, उहाँ चाहिँ 14मा उहाँ चाहिँ बनिसकेपछि एक खालको सहमति भयो। त्यसपछि पछिल्लो अवस्थामा आएर चाहिँ त्यसलाई चाहिँ समिति गठन गरियो, प्रबुद्ध वर्गको समिति छ, त्यो समितिले रिपोर्ट तयार गरेको आज यत्तिका वर्ष भइसक्यो। तर त्यो रिपोर्ट चाहिँ भारतले किन बुझ्न मान्दैन, किन बुझ्न मान्दैन भने त्यो रिपोर्टभित्र नेपालको पक्षमा, त्यो चुच्चे नक्साको पक्षमा यति कुराहरू आएका छन्। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि त्यो ठाउँमा भारत ब्याक हुँदाखेरि भारतको चाहिँ एकदमै लज्जाजनक हार हुने, किनभने पहिलाको सरकारले पनि अहिलेको सरकारले पनि बाटो बनाउने काम गरिरहेछ। बाटो बनाउने काम नराम्रो होइन, सबैलाई काम लाग्न सक्छ भन्यो, लजिक त्यो दियो, तर उसको के छ हाम्रै भूभाग हो भन्ने ढङ्गले उनीहरू अगाडि बढिसकेको हुनाले अब ब्याक हुँदाखेरि पहिला यस्तो कुरा गर्ने पछि अर्को कुरा गर्ने भनेर आफ्नै देशभित्रका जनताले पनि प्रश्न चिन्ह खडा गर्न सक्ने भएको हुनाले अहिले फेस सेभिङको अवस्थामा चाहिँ भारत छ। र यो कुरालाई गर्ने कसरी भन्दाखेरि जति सकिन्छ यो कुरालाई दबाउन सक्यो र भारतीय मिडियामा यो कुरालाई चाहिँ नेगेटिभिटीको यो त नेपालले चाहिँ चिनले उचालेर यसो गरेको हो, यो त नेपालले चाहिँ नटेरेको हो भनेर चाहिँ अलिकति फरक ढङ्गले बाहिर कुराहरू ल्याउने। आन्तरिक रूपमा चाहिँ उसको के हुन्छ, हारेको मनस्थिति हो भारतको। र यो मनस्थिति, यो आफ्नो बेइज्जतीलाई बाट जोगिनको लागि भारतले बाहिर प्रोपेगन्डा गर्छ नै, गरिरहेको छ र यसमा पनि सम्भावनाहरू छन्। तर यो विषयवस्तु भनेको चाहिँ सबै पार्टीहरूले एकजुट भएर संविधान संशोधनको माध्यमबाट ल्याएको हुनाले अब यो पार्टीहरू पनि ब्याक हुने अवस्था छैन र अहिले आएका नयाँ शक्तिहरू पनि यो कुरालाई चाहिँ नकारेर जान सक्ने अवस्थामा छैनन्। त्यसकारण दबाब चाहिँ नेपाललाई म्याक्सिमम छ, हुन्छ, तर नेपाल डराउनु पर्ने अवस्था छैन। किन छैन भने अहिले अब यस्तो परिस्थिति बनिदियो नेपालमा, अब चाहिँ सबै हाबी चाहिँ अमेरिकाको छ, अब देखिएको कुरा हो, उसले जे भन्यो त्यही हुने लगभग लगभग अवस्था छ। त्यस कारण चाहिँ भारतीयहरू पनि अब अहिले चाहिँ आजित भएर हारेको मनस्थितिमा एकदम चाहिँ त्यो गालामा चिउँडोमा हात लगाएर अब पर्खर हेरेको अवस्थामा छन् उनीहरू पनि।
अब जस्तो यो जेन्जी आन्दोलनपछि हाम्रो देशका नेताहरूले होइन देश छोडेर भागेनन् भन्ने वा भाग्न पाएनन् भन्ने यसले प्रभाव चाहिँ के पार्छ? अब
कस्तो राम्रो प्रश्न सोध्नुभयो, यो त बहुत रहस्यमय। यो मैले चाहिँ यही विषयमा एउटा भिडियो पोस्ट गरेको थिएँ सामाजिक सञ्जालमा, 1 मिलियन पुगेको थियो भ्युज तपाईँको छोटो केही दिनमा मात्रै। हेर्नुहोला, लुम्बिनीतिरको कुनै च्यानलले पत्रकार साथीले खिचेको भिडियो छ बोर्डरको, त्यति बेला एसएसबीहरू भारतीय सुरक्षाकर्मीहरू जुन सीमा सुरक्षा बल छ उहाँहरूको इन्टरभ्यू लिनुभएको थियो। उनीहरूलाई देशको बोर्डरमा ठुल्ठुला नेता, हाम्रा शीर्ष नेताहरूको फोटोसहित दिएर नेपालमा यो गडबडी हुँदैछ, भाग्ने यतै हो, चाइनातिर गाह्रो छ, झ्याप्प झ्याप्प उनीहरूलाई चाहिँ निगरानी राखेर समात्नु भन्ने निर्देशन फोटोसहित दिएको थियो। अब यो सबै कुराहरू थाहा पाइसकेपछि अब त्यो थाहा त छ नि, सत्तामा बसिसकेकाको त कोही न कोही आफ्नो मान्छे प्रहरीमा छ, कोही न कोही आफ्नो मान्छेहरू चाहिँ राष्ट्रिय अनुसन्धान होइन तिर छन्, कोही न कोही सशस्त्रतिर पनि होलान्, कोही न कोही अब आफूले आफ्नो पालामा अलिकति होइन नजिक रहेर काम गरेका मान्छेलाई त दया माया त हुन्छ नि त, सूचना त आउँछ नि। त्यो सूचना सब पाइसकेपछि के छ भने भारतमा हेर्नु न, कोही नेताहरू पनि घर जल्दा जुम्मै कुरा हुँदाखेरि फेरि काठमाडौँको मान्छे टाढा भएर जान नसक्यो होला भन्नु छैन, तराईमै बोर्डरमै जोडिएका घर भएका पनि भागेर इन्डियातिर गएन नि। किन गएन भन्दा त्यो जानकारी प्राप्त भइसकेको थियो, यहाँ केही गडबड हुन्छ, तपाईँहरू भारत जानुभयो भने त्यहाँ तपाईँलाई बेपत्ता पार्ने काम हुन्छ, समात्ने, तपाईँहरूलाई सुरक्षा दिने नाममा हुन्थ्यो त्यही 100%, यो त थाहा भएकै कुरा हो। उहाँहरूलाई सुरक्षा दिने नाममा उहाँहरूलाई बेपत्ता पारिन्थ्यो र उहाँलाई यस्तो यस्तो कागजमा साइन गराइन्थ्यो। अझ प्रधानमन्त्रीहरू गएको भए, राष्ट्रपति गएको भए त देशमा सेना ल्याउने कुरा, देशभित्र चाहिँ भारतीय हस्तक्षेप बढाउने कुरामा साइन गराउँथ्यो उसले। जसै गरी हैदराबादमा साइन गरायो त्यहाँको निजामलाई, त्यहाँको राजालाई, त्यहाँ मुस्लिम राजा थियो, हिन्दू बहुसङ्ख्यक जनता थिए, हिन्दूलाई उचालिदियो राजा, हिन्दू राजा के मुसलमान राजा किन मान्छौ भनेर आन्दोलन गरायो। अनि त्यो आन्दोलन साम्य पार्ने नाममा आफूले सिभिलमा चाहिँ आर्मी पठायो होइन, अनि त्यसपछि गएर चाहिँ ठ्याक्कै कन्सर्टमा पेस्टल राखेर अनि यो स्थिति बनेको थाहा पाएर नै त्यो इन्डियातिर नगएको हाम्रो नेताहरू, थाहा छ सबै कुरा
यो बङ्गलादेशमा त्यहाँको होइन सरकार प्रमुखको अवस्था अहिले के छ भारतमा भन्ने जानकारी एकदम बिरलै पाइन्छ कि हाम्रो देशको नेताहरू चाहिँ विदेश नभागेको कारणले गर्दाखेरि अहिले चाहिँ यहाँ चर्को स्वर भइसकेको छ, मतलब विदेशी शक्तिमाथि पनि हाबी हुँदैछन् कि भन्ने आभास दिलाउँछन् कि त्यो यो साँच्चै यी दुईटा घटना देशको लागि चाहिँ फाइदाजनक कि हानिकारक छन्?
होइन। यसलाई यस्तो छ कि हाम्रो यहाँका विज्ञ पोलिटिसियनहरूले आफ्नो विज्ञता देखाउन सफलता प्राप्त गर्न सक्यो भने यो फाइदाजनक हो, नत्र भने बहुतै डेन्जर हो। यो डेन्जर के भन्यो भने के शेख हसिना राम्रोसँग बस्यो होला नि त, 100% शेख हसिनालाई म त दावाका साथ भन्छु ब्याकडेटको कुनै न कुनै पेपरमा साइन गराइसकेको छ भारतले, ब्याकडेटको कुनै न कुनै पेपरमा साइन गराइसकेको छ भारतीय हस्तक्षेप निम्त्याउनको लागि। तर अहिले अन्तर्राष्ट्रिय राजनीति अनुकूल नभएको हुनाले मात्रै, नत्र भने 91,000 सेना त बङ्गलादेश टुक्र्याउँदा भारतले पठाएको हो नि त। बङ्गलादेश स्वतन्त्र राष्ट्र भएको घोषणा गर्ने मान्यता दिने पहिलो राष्ट्र पनि त नेपालै हो नि। नेपालले मान्यता, किनभने भारत र नेपालको सम्बन्ध राम्रो थियो, भारतले त्यो विभाजन गर्नलाई खेल खेल्यो, नेपालले समर्थन गरिदियो अनि स्वतन्त्र राष्ट्रको मान्यता पाएको हो। अब अहिले चाहिँ बङ्गलादेशबाट जुन शरण लिएर त्यहाँ बस्नु भएको छ उहाँलाई चाहिँ एकदम राम्रो अतिथि बनाएर राखेको छैन, कुनै हालतमा पनि छैन, उहाँलाई राखेको छ बन्दी बनाएर, हेर्नुहोस् है। र उहाँलाई कतिपय कागजमा सही, यदि इन्डिया भारत यदि बङ्गलादेशको आन्तरिक राजनीति कन्जागोल भयो भने भारतीय सेना मजाले छिर्न सक्छ। कसरी? शेख हसिना आफू प्रधानमन्त्री हुँदाखेरि नै मैले भारतीय सेना निम्ताइसकेको थिएँ भन्ने कागज देखायो भने छिर्न त पायो नि। जस्तै जुनागढको घटना, म त जुनागढ भन्ने स्वतन्त्र राष्ट्र थियो, ब्रिटिसहरू यहाँबाट जुन दिन लखेटिए। वास्तवमा भारतमा चाहिँ भारतीय स्वतन्त्रता आन्दोलनले भारत स्वतन्त्र भएको होइन, यो त ठुला ठुला दुईटा राष्ट्रहरूको बिचमा आन्तरिक सम्झौता हुँदा अब उपनिवेश अन्त्य गर्ने भनेर सम्झौता भएको हुनाले स्वतन्त्र भएका हुन्। आन्दोलन त एउटा न्यु मात्रै थियो। यदि ठुला राष्ट्रहरूको बिचमा त्यति बेलाका होइन द्वन्द्वरत राष्ट्रहरूको बिचमा सम्झौता नहुन्थ्यो भने यो उपनिवेश चाहिँ त्यसरी हटेर जाने थिएन, बरु मान्छे मारेरै भए पनि कब्जा गरेरै छोड्थ्यो। तर जुन महाशक्ति राष्ट्रहरू हुन् उनीहरूको बिचको सम्झौताको कारणले उन्मुक्ति पाएको। त्यसै गरी चाहिँ यो चाहिँ जुनागढमा पनि के थियो त भन्दाखेरि त्यहाँको राजालाई हटाइसकेपछि जनमत सङ्ग्रह गर्नुपर्छ भनेर भारतले भन्यो, किनभने त्यहाँ त हिन्दूहरू धेरै थिए, जनमत सङ्ग्रह गऱ्यो भने त आफ्नो पक्षमा आउँछ, मुसलमानको पक्षमा त जाँदैन। नभन्दै निजामले के गर्यो त्यति बेला त्यहाँको राजाले के गरिदियो, पाकिस्तानतिर भागेर गयो। अनि पाकिस्तानले के गर्यो, उसको साइन गरायो, त्यहाँ चाहिँ पाकिस्तानी सेना हाम्रो रक्षाको लागि आऊ भनेर लेखेको चिठी, जबकि त्यो चिठी उहाँ आफू स्वतन्त्र ढङ्गले बसेको बेलामा लेखेको होइन, मागेको होइन, भागेर पाकिस्तान छिर्यो मुस्लिम राजा भएको हुनाले हिन्दूहरूले लखेटे। त्यहाँ गइसकेपछि पाकिस्तानले साइन गरायो, अनि साइन गराएपछि पाकिस्तानी सेना आइदियो त्यहाँ। अब उहाँ गइसकेपछि कति यहाँ चाहिँ जनमत सङ्ग्रह भइसकेको थियो, फेरि जनमत सङ्ग्रह भएर राजतन्त्र हटाउने, यो चाहिँ भारतमा गाभ्ने भन्ने भइसकेको थियो जुनागढमा। त्यो भइसकेपछि पछि फेरि के गरिदियो त, त्यहाँको पाकिस्तानी सेना त होइन, यो त हामीलाई पहिल्यै राजाले हामीलाई चाहिँ बोलाइसकेको थियो, निम्ता दिइसकेको थियो, लिखित रूपमा आदेश छ, त्यति बेला ऊ वैधानिक सरकारको प्रमुख थियो, हामी त आउँछौँ भनेर त्यहाँको त्यो जुनागढमा चाहिँ पाकिस्तानी सेना छिर्यो। छिरिसकेपछि के भयो, त्यहाँको जनता नै जागिदियो कि ठ्याक्कै जनता जागेर जनताले भगाए। अनि जनताको बिचबिचमा भारतीय सेनाहरू छिरेको थियो सिभिलमा। आन्दोलन जनताले गरे जस्तो देखियो, तर भइदियो कि भारतीय त्यहाँ चाहिँ हस्तक्षेप भयो र त्यो चाहिँ राजा फेरि भाग्न पर्यो। अनि पाकिस्तानी सेना पनि त्यहाँ टिक्न सकेन, भाग्यो। भागिसकेपछि के भयो, अहिले त्यो जुनागढ भारतको कब्जामा आयो। ल हेर्नुहोस् है, सेम त्यही कथा यहाँ रच्न खोजिएको हो। यदि केपी ओली इन्डिया जानुभएको भए केपी ओलीको साइन गराइन्थ्यो त्यहाँ कनपट्टीमा पेस्तोल राखेर भए पनि होइन, प्रधानमन्त्री भएको डेटको मिति राखेर ल भारतीय सेना चाहिँ हाम्रो सुरक्षाको लागि आऊ भनेर साइन गराएर राख्थ्यो, चाहिँ पक्का हो। जस्तै गरी त्यहाँको चाहिँ उसले यो सिकेको पाकिस्तानबाट फेरि इन्डियाले। त्यसै गरी यहाँ चाहिँ पाकिस्तानलाई फेरि कसले सिकायो, इन्डियाले। कसरी सिकायो भन्दाखेरि हैदराबाद गाभ्ने बेलामा सिकायो। त्यहाँको निजामलाई जुन तरिकाले कब्जा गर्यो त्यही तरिका यहाँ अपनाउन खोजिएको थियो। र अहिले पनि बङ्गलादेशको जुन प्रधानमन्त्री त्यहाँ हुनुहुन्छ उहाँको साइन गराइसकेको अवस्थामा म चाहिँ ढुक्क छु। यदि बङ्गलादेशमा आन्तरिक राजनीति बिग्रियो भने त्यहाँ चाहिँ सेना र अरूहरूको बिचमा चाहिँ खटपट हुन थाल्यो भने यो कुरा पक्का हो, भारतले फेरि आफ्नो सेना त्यहाँभित्र छिराउँछ। सेना छिराएपछि उसको वैधानिकता कहाँबाट प्राप्त गर्ने कोसिस गर्छ भने शेख हसिना प्रधानमन्त्री हुँदाखेरि नै हामीलाई बोलाएको थियो भन्छ। यो स्थिति चाहिँ नेपालमा पनि नबन्ला भन्न सकिन्न।
हाम्रो देशको नेताहरू त देशमै छन् होइन? यो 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 अहिले जसरी यो राजनीतिमा गडबडी देखिएको छ, विदेशी हस्तक्षेप खुल्लम खुल्ला छ होइन?
हजुर छन्,
एउटा सामान्य व्यक्ति प्रधानमन्त्रीलाई यस्तो बाध्यता छ कि उसलाई मेरो जेठो छोरा हो भन्नुपर्ने अवस्था छ। यस्तो बेलामा हाम्रो देशमा नेताहरूले आफ्नो देशको अस्तित्व होइन त्यो जोगाउनको लागि गर्नुपर्छ के? अन्तमा छौँ हामी।
बडा राम्रो कुरा ल्याउनु भयो। यदि साँच्चै देशको माया छ, यदि देशको साँच्चै प्रगति चाहने हो भने देशभित्रका सबै शक्तिहरू एक ठाउँ बसेर बृहत छलफल गरेर मिटिङ पोइन्ट चाहिँ खोज्न एकदम जरुरी छ, नत्र खेल्छ अन्तर्राष्ट्रिय जगतले खेल्छ खेल्छ। बाबुराम भट्टराई यो कसरी खेल्छ भन्ने कुरा म सानो उदाहरण दिन्छु है त। बाबुराम भट्टराई त्यति बेला माओवादीको चाहिँ सेकेन्ड स्तरको नेता हुँदा, अब एकदम प्रधानमन्त्री हुनुभन्दा अगाडि कुरा, जब प्रचण्ड प्रधानमन्त्री भएका थिए, प्रचण्ड प्रधानमन्त्री भएर भारत भ्रमणमा जाने दिनको कुरा गर्दैछु मैले, र त्यहाँ चाहिँ पत्रकार सम्मेलन भइरहेको थियो दिल्लीमा प्रचण्डको, तर साइडमा को बस्नु भएको थियो भने बाबुराम भट्टराई। हेर्नु होला पुरानो भिडियो क्लिपहरू कतै भेटियो भने हेर्नु होला, साइडमा बाबुराम भट्टराई बस्नु भएको थियो। र प्रचण्डलाई सोधिएको प्रश्नको जवाब प्रचण्डले उहाँले दिनुहुन्छ भन्दै पन्छाइरहेको अवस्था थियो। किन थियो भने त्यो सिन देख्ने बित्तिकै अहिले तराईतिरको एकजना नेता हुनुहुन्छ, त्यति बेला नेता हुनुहुन्थेन, उहाँ व्यापारी हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपालगञ्जको हुनुहुन्थ्यो, उहाँको नाम प्रमोद जालान थियो। उहाँ एउटा काठको चाहिँ मिल खोल्नुभयो। सुरुमा नेपाल छिर्दाखेरि 15,000 आइसी लिएर छिर्नुभएको, पेट्रोल पम्पमा चाहिँ साझेदारी गर्नुभयो टन्डन रोडसँग, त्यसपछि काठको मिल खोल्नुभयो। काठको कारोबारबाट उहाँ एकदमै तपाईँको अब धेरै चाहिँ अब होइन सम्पत्तिहरू जोड्न सफल हुनुभयो। र त्यसपछि उहाँलाई राजनीति गर्ने रहर पलाइराखेको थियो भर्खर भर्खर, ठ्याक्क मधेस आन्दोलन सुरु भयो। त्यसपछि चाहिँ प्रचण्डको चाहिँ जब कार्यकाल आयो त्यति बेला चाहिँ जस्तै थारू आन्दोलन चलिरहेको थियो, अर्को चलिरहेको थियो, मधेसमा त्यस्तै चलिरहेको थियो, त्यो मिलाउने क्रम जारी थियो। त्यो बेला चाहिँ भारत भ्रमण त्यो बेला भएको थियो। त्यो बेला उहाँको इन्टरभ्यू दिँदै दिँदा गर्दा उहाँले चाहिँ भर्खर राजनीतिमा हात हाल्दै हुनुहुन्थ्यो प्रमोद जालानले, मधेसवादी राजनीतिमा। उहाँले चाहिँ एकदम अब त्यो चिनजानको एउटा चाहिँ व्यक्ति भएको हुनाले उहाँ आफ्नो एउटा कामको सिलसिलामा आएको हुनाले अचानक भेट भयो र उहाँले त्यति बेला भन्नुभएको थियो, हेर्नुहोस् राजनजी, तपाईँले पनि यो आन्तरिक मामला र होइन यो के अरे विदेशी यो नीतिको बारेमा चाहिँ यत्रो अध्ययन दुःख गरिरहनु भएको छ। तपाईँको अध्ययन अनुसन्धानको विषय, तपाईँको चाहिँ मैले पुस्तकहरू शोधपत्रहरू पढेँ, तपाईँलाई कतिको थाहा छ, कतिको ख्याल गर्नुभएको छ। हेर्नु होला, अब केही दिनभित्र यो दुईवटा नेताहरू लड्न सुरु गर्छ। इन्डियाले प्रयोग गर्न सुरु सक्यो। हाम्रो यहाँको एकजना फलानालाई चाहिँ एउटाले किनिसक्यो, हेर्नुहोस् है, अनि फलानुलाई अर्को पक्षले किनिसकेको छ, त्यही एउटै देशकोले दुईतिर फन्डिङ गरिरहेछ। किन भन्दा फुटाउनको लागि। हेर्नु होला केही दिनपछि यिनीहरू फुट्छन् भन्नुभयो। मलाई कहाँ यस्तो हार्दिकता छ, सबै छ, यति छिटो यसरी कहाँ सजिलै फुट्लान्, यत्रो सङ्घर्ष गरेर आएको भनेर नभन्दै ठ्याक्कै उहाँले भनेको कुरा सही निक्ल्यो। त्यो के हुँदो रहेछ त भन्दाखेरि उहाँहरूलाई फुटाउने कसरी भन्ने कुराको हकमा पनि बडा राम्रो तालिम दिएर कसलाई कहाँ गएर के कुरा भन्ने, कसलाई कहाँ गएर के कुरा सुनाउने, कसरी उचाल्ने, कसरी पुचाल्ने, यो सबै खेलहरू हुँदो रहेछ। त्यो चाहिँ रको माध्यमबाट हुँदो रहेछ। त्यही कारण यो सबै कुराहरू, यो त एउटा सानो उदाहरण हो। अहिले त पाइला पाइलामा थाहा पाउने किसिमले र थाहा नपाउने किसिमले छिरिरहेको अवस्था छ। र अब यो स्थितिमा चाहिँ फुटाउनलाई गाह्रो केही पनि छैन, किनभने हाम्रो चाहिँ अब के छ भने अलिकति बढी चाहिँ तपाईँको सम्पत्ति थुपार्नेतिर गयो। हाम्रो धेरै कुराहरू, धेरै संरचनाहरू होइन, राज्यका धेरै महत्त्वपूर्ण जिम्मेवारीमा पदमा बसेका व्यक्तिहरू चाहिँ सेवाको भावनाले हामीले गर्नुपर्छ भन्ने कुरा आइदिएको भए यो अवस्था आउने थिएन। त्यस कारण चाहिँ के छ भने हामी सजिलै किनिहाल्छौँ, सजिलै फुटाइहाल्छौँ भन्ने कुरामा भारत चाहिँ विश्वस्त छ, किनभने उसले पटक पटक प्रयोग पनि गरिसकेको अवस्था छ। कतिपयको गुदी उसँग छ, भारतको ठ्याक्कै विरोध गर्न सक्ने अवस्था छैन। उसँग चाहिँ धेरै प्रमाणहरू यस्ता छन् जहाँ चाहिँ त्यो छताछुल्लो पार्ने बित्तिकै राजनीति स्वाहा हुन्छ। त्यही कारण यो सबै स्थितिलाई हेर्दाखेरि के छ भने यो फुटाउ अथवा किन बिगार प्रयोग हो भन्ने कुराको चाहिँ एकदमै अभ्यास बढी भइरहेको हुनाले चाहिँ अलिकति सजग हुनुपर्ने र राष्ट्रिय राजनीतिलाई सही दिशामा लग्ने हो भने एकजुट हुनुपर्ने अवस्था चाहिँ यहाँनिर देखिन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि मौका दिनुभएकोमा।